हेलो गाइजहरू, सबैजनालाई welcome छ सिक्लाल गुरुङ युट्युब च्यानलमा। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। अनि आज चाहिँ जाँदैछु म, आउन चाहिँ गोठालो आएको, तर मेरो चाहिँ अर्कै प्रोग्राम छ आज, हन्टिङ, फिस हन्टिङ हानिदिनु लागेको। सो जाँदैछु बडरे भन्ने गाउँतिर। अनि त्यो गाउँतिर चाहिँ हाम्रो दाजुभाइहरू छन्, अनि दाजुभाइहरूले चाहिँ माछा मारिएछ भने माछा बोकेर आउनुपर्ने हुन्छ। सो त्यही भएर म जाँदैछु। अनि अहिले चाहिँ म यतातिर छु, दामी देख्दैछ अगाडिको चाहिँ भ्यू चाहिँ होइन। अब बिस्तारै स्लो मोसन जाने हो। अनि माछा दसैँको मासु खाँदा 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 अल्छी, ए अल्छीले के भयो त्यसलाई वाक्क लागिसक्यो। अनि त्यही भएर अल्छी लागिसकेपछि, ए अल्छीले दिक्क लागिसक्यो, मुखै तितो भइसक्यो मासुले कि। अनि कोही मासु त अनि किरा पऱ्यो भने वाइ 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 भइदिरहेको होइन। अब चाहिँ हामी माछा खाने हो। आज माछा खोज्न जाँदैछु, माछा भेटिहालेछ भने माछा बोकेर आउँछु होइन। अनि हामी चाहिँ रिग्दी खोला पौडी खाने खेल्न जाने भनेको चाहिँ कथा भयो कि, कथा कथा नै भइदियो होइन। अब के गर्नु त, कुनै दिन मिलाएर जाउँला। ओ आकाश यस्तो सफा छ, यतापट्टि यस्तो छ, इच्छा कामना देखिरहेको छ यहाँबाट। इच्छा कामना चाहिँ यो हो। ल म चाहिँ जाँदैछु माछा लिनको लागि। अनि हजुरहरूको नयाँ नौलो के छ, कस्तो छ? अनि म चाहिँ आजकल युट्युबतिर चाहिँ खासै एक्टिभ भएन, किनभने युट्युबतिर चाहिँ यो गाउँमा चाहिँ जुन यो दसैँ ताकातिर परेको पानीले चाहिँ टुइन भिरमा खसेको पहिरोले सब कुरा चौपट पारिदियो कि। अनि त्यसपछि अहिले चाहिँ जो रेगुलरली आइरहेको छ लाइन चाहिँ, तर के भने नेट चाहिँ पुरा सङ्केकिरहेको गतिमा क्या, बिस्तारै सुल चलिदिने क्या। अनि टिकटक पनि त हेर्न मिल्दैन, अनि भिडियो चाहिँ कसरी एडिट गरेर हाल्नु भन्ने हुन्छ क्या। अनि त्यो भएपछि चाहिँ भिडियो, मतलब भिडियो भन्दा पनि भ्लग चाहिँ एडिट गरेर हाल्नलाई चाहिँ लास्ट धेरै टाइम लाग्छ कि नेटको कारणले गर्दा। अनि त्यही भएर मैले चाहिँ भिडियोहरू प्रायः बनाएको छैन, बनाएको पनि स्टक राखेर एक दुई दिनपछि हालिदिन्छु। सो जस्तो भए पनि हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु। अनि मैले अस्तिको भिडियोमा भन्दै थिएँ कि गाउँतिर चाहिँ बाघ आएछ भनेर, बाघ आएछ, अनि त्यही भएर एक्लै हिँड्नु डर लाग्छ। मेरो चाहिँ ग्याङहरू चाहिँ छ होइन, छन त छ ग्याङहरू, तर सबै माथि त्यो बाख्रा छेक्ने ठाउँमा के डाँडा छ नि, जहिले मैले भ्लगमा हाल्ने त्यो डाँडामा छ कि केटाहरू। अनि त्यो डाँडामा केटाहरू भएपछि मसँग चाहिँ कोही आएन, ए हिँड्नलाई झ्याउ भनेर भनिदिइहाल्यो तिनीहरूले। अनि तिनीहरू चाहिँ त्यहाँ बसिरहेको छ, म चाहिँ एक्लै आइरहेको छु। कता कता डर पनि लागिरहेको छ लाग्न चाहिँ होइन, तर डर लागे पनि जान चाहिँ जाने। यसपालिको दसैँमा बाटो सफा गरेको प्लात्तै साला खाँतेहरू पैसा खाने बाटो मात्रै गरेके। तर भन्न चाहिँ यस्तो बवाल बवाल भन्न मन छ, अनि तर के गर्नु, मैले दसैँमा चाहिँ गाउँ आउँदा साह्रै दुःख पायो के टाइपको टाइटल राखेको छु, मैले एउटा भ्लग राखेको छु नि, त्यो भिडियो चाहिँ अति रिसमा बनाएको भिडियो छ कि होइन, दुई चारवटा क्लिपहरू चाहिँ। अनि त्यहाँ चाहिँ त्योभन्दा पनि अझै जे पिटीको नि बाउ छ के। अनि त्यो मलाई चाहिँ हाल्नु मन लागेन, किनभने अब नभएको इज्जत नि किन फाल्नु त्यस्तो बोलेर भन्ने हिसाबले चाहिँ मैले नहालेको, नत्र भने बवाल खालको भिडियो छ, बाटो पनि त्यस्तै खालको छ होइन। अनि तर मैले त्यो भिडियो हालेन। सो त्यस्तो कुराहरू नगरौँ, हामी भनेको रमाइलो गर्ने मान्छे, रमाइलो कुरा गरौँ होइन। त्यो कुराहरूलाई छोडिदिउँ, कुरा अर्कै अन्त्यतिर मोडिदिउँ। हँ या एक्लै बोल्दै हिँड्नुपर्छ यार, कोही हुँदैन। अनि त्यही भएर पनि मान्छेहरूलाई इन्टरटेनमेन्ट दिन नै गाह्रो छ कि मेरो भ्लगमा चाहिँ होइन, कोही पनि हुँदैन नि त मसँग, वान म्यान आर्मी कि क्या के टाइप भन्छ नि, त्यस्तै टाइपको छ कि म चाहिँ होइन। अब कोही पनि हुँदैन साथमा, अनि एक्लै एक्लै बोल्दै हिँड्ने हो आफ्नै तरिकामा, आफ्नै पारामा, गाउँले पारामा। अनि कोही नभएपछि के गर्नु। पहिला त मैले डेली भ्लग हालिरहेको हो, तर आजकल चाहिँ अलिकता के नमिले के नमिले जस्तो पनि भइरहेछ। अनि घरमा एकदम बिजी छ कि काम पनि होइन, केरो गोड्ने काम, लसुन लाउने काम, अनि त्यसपछि केरो लाउने, अनि त्यसपछि कोदो गोड्ने, अनि त्यसपछि बोडी लाउने, बोडी गोड्ने। अब फेरि केरो माथि बारीको ठुलो बारीको भ्यायो, अब फेरि तल्लो घरभन्दा तल्लोको बारीमा पनि छ क्या केरो होइन। अनि त्यो केरो पनि गोडेर अनि त्यसपछि यसपालिको तिहार चाहिँ मेरो गैरीबारीतिर हुनेवालामा छ। अनि कतिपय मान्छेहरूलाई चाहिँ गैरीबारी भनेको कहाँ हो भन्ने लाग्ला, शक्तिखोरतिर होइन। अनि त्यता चाहिँ हाम्रो फ्यामिलीको हाम्रो बाजेको चाहिँ अनि 4 भाइ छोरामा चाहिँ 3 भाइ छोरा सब त्यतै छ। अनि हाम्रो मामा घर पनि त्यतै हो हुन त होइन, तर हामी चाहिँ गाउँमा हामीलाई एकदम हामीलाई यतै यस आराम छ। अब चितवनतिर जान्ने होला, हामी पनि चितवन त चितवन हो, तर अलिक सुविधाको हिसाबले चाहिँ त्यतातिर अलि राम्रो बेस्ट हो कि, तर हामीलाई चाहिँ यहीँ ठिक छ भनेर हामी चाहिँ यहीँ बसिरहेको छु। अनि अब के भन्नु त, यसपालिको तिहार त्यतै हुन्छ। तिहारमा चाहिँ टिका लाउने कार्यक्रम चाहिँ छैन, किनभने बोजू र ठुलबा बितेको अनि एक वर्ष पुगेको छैन, त्यही भएर दसैँमा पनि टिका लगाएन। त्यही भएर मैले दसैँमा भ्लग पनि बनाएन दसैँको टिकाको दिन। अनि त्यसपछि दसैँको टिकाको दिन भ्लग बनाउने मौसम पनि थिएन। सेकेन्ड दिन त झन् पुरै धोबी पानी पऱ्यो। अनि अब चाहिँ म बडहरेतिरको छेउछाउमा आइसक्यो। अब बडहरे बास्ना आइसक्यो यहाँनिर टक्क लाएर होइन। म पहिला बाख्रा लिएर चाहिँ आएको यतातिर, अनि हेर्ने साथीहरूलाई चाहिँ थाहा होला होइन, नहेर्ने साथीहरूलाई चाहिँ हेर्दै हुनुहुन्छ भने मस्त तालले हेर्ने। बडहरे गाउँ चाहिँ यो हो, यतापट्टि अर्को बडहरे, यतापट्टि अर्को बडहरे छ, अनि यतापट्टि चाहिँ एउटा बडहरे छ कि यतापट्टि नि। म अहिले जाने चाहिँ यता पारी चाहिँ होइन है, फेरि म पारी चाहिँ जाँदिनँ, यतैपट्टिको बडहरे यहाँनिरको यहाँनिर चाहिँ जाने हो म। सो अब म त्यहाँ गएर चाहिँ माछा पाएँ भने माछा लिएर आउँछु है त साथीहरू। ल ल साथी हो, म चाहिँ माथिपट्टिको बडहरेमा आइपुगिसक्यो। यो चाहिँ के हो? यो बिजुलीको हो यो?
दाइले भने बाबुहरूलाई कहाँ भेट्यो त्यो दाइ?
अँ दाइलाई त मैले कोपानबारीमा भेटेको भेट्न चाहिँ, अनि तर घरमा गएर फोन गरेको थिएँ, अनि मम्मी दाइले भनेको यस्तो यस्तो छ अरे लिएर आइज ल जा भनेर भनेको। त्यही भएर ए भएको चाहिँ सबै रे।
कति लाने होला?
ल हजुर
माछा मात्रै माछा भएको चाहिँ सर्लकै
अँ सरलकै। यसले चाहिँ माछा मार्ने हो, यसलाई चाहिँ जाल भनिन्छ। त्यसलाई मिलाएर यसो झुन्डाउने हो न ल,
अब डोरी त छैन भाइ।
डोरी खोज्ने नि। अँ त्यो दाइले चाहिँ किन बोकेर नलगेर माछा खासमा?
कुन
ओहो के छ यार, ल गुड गुड ल, त्यता भने उतापट्टि हात बास ठिक छ नि। मामाले त केही नि ल्याइन त नि खानेकुरा त यार। स्कुल नगएको? कसले लगाइदियो सिन्दुर यार? बे भयो क्या यार?
होइन।
ए ल हाम्रो चाहिँ यहाँ माछा निक्लिने कार्यक्रम हुँदैछ है। अब कति सिल्छ? 5-6 सिल्छ, 5 सिल्छ। ए अनि सोल्टी किन पढ्न गयो भने? सबै पढ्नु गयो त नि। सोल्ट सोल्ट ओ सोल्ट। यो खुर्पाले घाँस काट्छ? खै त मम्मी अनि आमा
आमा तल बाख्रा चराउनलाई।
तल तल बाख्रा चराउनु गएको छ। अनि मुख धुनु पर्दैन? यता आइदिनु त, मुख धुनु पर्दैन? अनि मैले अस्ति नै के भन्थ्यो भन्दा ल, अस्ति नै यसरी भिडियो गर्दा मलाई दिन के नुहाउनु भने मम्मी भनेर भन भनेन घरमा गएर। अनि खै त नि ए ए लाज भएर हेर्दा लज लाग्यो लज लाग्यो लज लाग्यो। ए माछा है माछा, म चाहिँ यो लिन आएको। ल म गएँ ल, दाइलाई थाहा हुन्छ खै के के छ हिसाब। ल साथी हो, म चाहिँ यही लिन आएको। अनि दाइको घर चाहिँ यहीँ हो। अनि म चाहिँ यो लिन आएको। अब यो पाइहाल्यो, फेरि म फर्किहाल्छु घरतिर होइन, सट्ट लाएर। ल साथी हो, अब चाहिँ म फर्किन्छु। अनि त्यसपछि यो बाटोबाट हिँड्दा चाहिँ साह्रै झ्याउ लाग्छ कि भिडियो गर्नलाई, अनि त्यही भएर म भिडियो गर्दिनँ अहिले, एकैछिनमा माथि पुगेपछि भिडियो गर्छु। ल ल साथीहरू, म चाहिँ माछा बोकेर आधी बाटो आइसकेँ। अनि त्यसपछि अघि चाहिँ बाख्रा छेक्ने केटाहरू चाहिँ यिनीहरू हो। यिनीहरूलाई चाहिँ मैले अघि जाऊँ न त केटा हो साथी भनेको त नमान्दिरा। अनि अहिले चाहिँ फेरि पछि पछि आएछ। यता के छ तेरो खबर? तेरो खबर के छ? एकदम ठिक छ। अनि के छ, माछासँग दारू हान्ने कि नहान्ने? ए माछासँग ह साथी हो, माछा है माछा।
हाँस्दै नि त हाउडे अझै। ल अब चाहिँ हामी सिधै माथि डाँडातिर पुग्छु। अनि बाख्रा कतिखेर आउँछ अनि बाख्रा लिएर जान्छ। हाम्रो चाहिँ डेली वर्क, डेली लाइफ, सधैँभरिको काम यस्तै हो। ल हामी चाहिँ डाँडा आइपुग्यो। अनि डाँडामा आएर चाहिँ यसलाई मैले चाहिँ माछाको स्याहारिराखेको। माछा चाहिँ यहाँ छ। आज दिन पनि बबाल भएको छ क्या। ओहो ल अब चाहिँ अब एकछिनमा बाख्रा आउँछ, बाख्रा आएपछि घर लानुपर्ने हुन्छ। अनि आजकल चाहिँ अलि गाउँमा चाहिँ अब तलतिर कस्तो छ थाहा भएन, गाउँमा चाहिँ जाडो हुन थाल्छ, त्यही भएर चाहिँ आगो ताप्नुको लागि त्यो यता यता सब व्यवस्था।
पानी चाहिँ ल्याउन न, पानी खानु।
हाउडे केही कुरा भन्न त ल।
छैन।
छैन, के छैन, के छैन तेरो तुन्तुरी छैन?
छ नि।
त्यो हड्डीहरूलाई नारेर जोतिदिनु पर्ने, कसले बढी जोत्थ्यो होला? तैँले बढी जोत्छ कि मिलनले? ल भन्दा भाइ भन्दा चल गया। ल अब चाहिँ हामी यहाँ बस्छु मस्त लाएर डुक्स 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 गर्ने कुरा पनि छ क्या हामीसँग।
क्या गिल्लो छैन थप्लै खोले खाइदिन्छ।
त्यो हँ भन्दा फेरि एकचोटि के छ अरे त्यो माछा? बास्ना लिएछ। तँलाई पनि रुगा लाग्यो?
कहिलेबाट लाग्यो रुगा? 17 गतेबाट लाग्यो, 17।
मलाई पनि रुगा 17 गते मलाई पनि रुगा लागेको छ यार। लु यार नगर न, त्यसो नगर न साले। माछाको हेरालु भएर माछालाई कोच्छ यार।
को?
उयो नि माछाको हेरालु। ल साथी अब चाहिँ बेलुका भयो अनि आगो पनि तापेर बसेको। अब त जाडो भयो नि त होइन, यो आगोलाई चाहिँ हामी यतिकै छोडेर गइदिन्छु। ल अब चाहिँ घर जान लागेको हामी। ल अनि अब मेरो माछा चाहिँ दाइले लग्थ्यो घर, अनि घर लगिसकेपछि चाहिँ म चाहिँ अहिले खाली हात। अनि यता छ केटाहरू। सो गाइजहरू आजको लागि चाहिँ भिडियो यतिकै। अनि खासै राम्रो भिडियो त बनाउनु सकेन। सो जति पनि जनाले हेर्नुभयो सबैजनालाई धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजना सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त बाई बाई।